पूर्वबाट नि मैले अहिले इसारा गरेँ भने ब्याङ्कहरू यहाँ प्रधानमन्त्री आउन सक्दैन, यिनीहरूका ब्याङ्क रहन्छ। मान्छेको 13 कट्ठा जग्गा मिटर ब्याजीले खाइदियो, सहकारीले खाइदियो। तपाईँ यहाँ आउनु न, बिहानदेखि कस्ता मान्छे आउँछन् यहाँ। अनि त्यसै त्यो दुर्गा प्रसाई बौलाउँछ
हामी नाइदिएले खान पाएन नि त, अब खुवाउनु पर्यो।
हो।
समावेशी भने चाहिँ यो रहेछ।
यिनीहरू यी परिवार जस्तै हुन् यिनीहरू।
अरू सर माथि राखिदिने, माथि धेरै छ।
ब्याङ्कको विषयमा काहीँ बोल्यो भने पक्रिनुपर्छ दुर्गा प्रसाईलाई भन्थे अरे प्रधानमन्त्री, पक्रेर देखाउँ, म भाग्दै भाग्दिनँ। त मलाई सम्पत्ति शुद्धिकरण म उहिले क्लिन चिट पाएको डाक्टर। एआई क्लास हिजोदेखि नेपालमा पहिलोचोटि,
ए
नेपालमै पहिलोचोटि चाहिँ एआई क्लास चाहिँ यहाँ सुरु भएको छ कि।
ल
हजुर।
बोलाउ चक
लु लु चक्की खाइदिउँ,
खाइदियो।
लु खाऊ, लु बाँड्नु बाँड्नु, खोइ खोइ चक्की काट्नेको।
ल
आर्टिफिसियल इन्टेलिजेन्स जुन छ, यो हाम्रो एउटा आजकल अटोमेटिक गाडीमा जिपिएसमा चल्छ नि त्यो।
त्यो हामीलाई त यस्तो त्यत्रो त थिएन, तर यिनीहरूले यति बढी लखेट्नुको कारण चाहिँ हामीले केही पनि देखेनौँ क्या।
मलाई चिन्नुहुन्छ तपाईँहरू? को हो म?
आर्टिफिसियल इन्टेलिजेन्स जुन छ, यो हाम्रो एउटा आजकल अटोमेटिक गाडीमा जिपिएसमा चल्छ नि त्यो।
तपाईँ यहाँ आउनु न, बिहानदेखि कस्ता मान्छे आउँछन् यहाँ।
एउटा भाइ आउँदैछ।
अनि त्यसै त्यो दुर्गा प्रसाई बौलाउँछ, बौलाउने बनाउँछ नि यहाँ। दुधौलीबाट आएको छ एउटा दनुवार केटो, घर जग्गा जमिन सबै लट खायो साहुले 3 रुपियाँ ब्याज गरेर, होइन? अनि यस्तो हुन्छ। अनि यहाँ हेर्नु त, जस्तो पहिचानको कुरामा छ नि, ए बाबा राई लिम्बूहरूको अखडा हो नि त यो त डाक्टर साहब, पहिचान त उनीहरूको पहिचान मेट्ने काम किन गरिदिनु, किन गर्नु भनेको काम छ त।
अनि कामै छैन नि, काम छैन।
उनीहरूले जम्मा खोजेको एउटा पहिचान हो, नाम, अरू कुरा त खोजेको छैन, जग्गा खोजेको छैन, जमिन खोजेको छैन, यहाँको आम्दानी खोजेको छैन। बाबा हाम्रो नाम चाहिँ नमेटाइदेऊ न, त्यति त हो नि। जस्तो पहिचान भनेको जस्तो यो बिएनसी मेडिकल कलेज भयो, यो मैले बनाएँ, सासु ससुराको नाममा बनाइयो। अब मैले चलाउन सकिनँ र अर्कालाई दिएँ भने पनि बिएनसी नै राखिदेऊ न भनेर भन्ने हो नि।
गयो नि त।
अब मैले चाहिँ नि उहाँलाई बेचेँ अरे, अनि उहाँले चाहिँ बिएनसी हटाएर अर्को राखेपछि मेरो पनि त चित्त दुख्छ नि, भएको यही हो। उनीहरूले जम्मा नाम खोजेको न हो। अनि त्यो के बिग्रियो त नाम खोज्दाखेरि? किराँत लिम्बुवान राज्यका भित्रका डाक्टर सुरेन्द्र केसी पनि हो, दुर्गा प्रसाई पनि हो, म त नो डाक्टर फेरि होइन, त्यो हो नि त डाक्टर, कि मेरो कुरा गलत हो
एकदम सही कुरा हो, सही कुरा हो।
होइन? अनि त्यसले गर्दाखेरि मान्छेलाई रुवाउने, मान्छेलाई समाजमा भिडाउने काम गरेर धेरै नराम्रो काम गरेको। नमस्ते।
ऊ भने हो।
होइन अहिले आउँदैछ, अरे तपाईँ रुनुहुन्छ यहाँ धुरु केही। ल एकछिन, ल ल एकछिन ल।
अँ
सिन्धुली दुधौलीबाट आएको मान्छे,
अँ
यी मान्छेको औषधि गर्ने हैसियत नभएर छैन।
अँ अँ
कति कट्ठा जग्गा खाइदियो ल हेर्नुहोस्।
13 कट्ठा।
यस्ता मान्छेको नि डाक्टर साहब, यता आउनु न, तपाईँ यता उभिनु उभिनु डाक्टर साहब।
अँ डाक्टर साहब यता।
यस्ता मान्छेको 13 कट्ठा जग्गा मिटर ब्याजीले खाइदियो, सहकारीले खाइदियो। अनि यो मान्छेको लागि आवाज उठाउँदाखेरि म आज अपराधी भएँ ल भन्नुहोस्। अनि अब यो मान्छेसँग पैसा नभएर अहिले ल्याएर म यहाँ निःशुल्क अपरेसन गर्नु छ। यो अपरेसन गर्दाखेरि केही नहुँदा पनि 5-6 लाख रुपियाँ पैसा खर्च हुन्छ, अझ बेसी लाग्छ।
अझ बेसी लाग्छ,
कसले गर्दैन? कोही छैन। दुधौलीदेखि बिचरा सम्झेर आयो, श्रीमती कता हो, छोराछोरी कता हो, सबै डिप्रेसन भएर बौलाएर हिँडेको छ।
श्रीमती डिप्रेसन भएर
अनि हेर्नुहोस् त यस्तो छ मान्छे।
ल अब कल्याण गरिदिनु, के गर्नु, तपाईँ नै हुनुहुन्छ माइ बाप। अब
के छ अरे भाइ तपाईँ?
कुरो बुझ्यो होइन?
दाइले मात्रै सबैजनाले सहयोग गरिदिनु पर्यो उसको लागि चाहिँ बिजोग छ।
के छ अरे? धनुहार।
धन्यवाद।
कुन ब्याङ्कले खाएको तपाईँको पैसा चाहिँ?
ब्याङ्कले होइन, व्यक्तिले खायो।
व्यक्तिले खायो के अरे त्यसको नाम मिटर बेचेको
ए यो मिटर ब्याज
मनोज नायक
मनोज नायक भन्ने।
त्यही दुधौलीकै।
पर्खिन्न म यहाँ सबै सकेपछि नि म त्यसलाई लात्तै लात्तले दिएर नि त्यसको यहाँ तपाईँ निको भएर जानु न, म फेरि आइहाल्छु नि।
सिधै
ल ल यहाँ हेर्नुहोस्, उहाँको यहीँ ल यता आउनुहोस्, यता आउनुहोस् त।
ल जे भयो ल
ल हेर्नुहोस् है, ए ल हेर्नुहोस्,
हस्पिटलभित्र पनि जानुपर्ने छ। ल
यो चाहिँ हामीले स्टन्टबाजी गरेको होइन कि यहाँ चाहिँ उसलाई जबै गर्न भुल्दैछौँ क्या हामी, छैन उपाय छैन। यहाँहरू त यो यस्तो गर्दा गर्दा यो खुट्टै फर्किसक्यो, यता फर्किसक्यो।
ल हेर्नुहोस्, ल हेर्नुहोस्।
एउटा छोरो छ, त्यो डिप्रेसन अब उसलाई सकेर
अनि यो मान्छे यहाँ आएर न भाइ, हेलो ओ केटा, यहाँ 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 आएर।
लु यो हेर
अनि यो पीडा होइन, हृदय विदारक कथा होइन।
होइन, यहाँ एकछिन तपाईँको माया हाम्रो मायाले के गर्नु र, अब यो एकछिन लुगा पस्छ भनेर उसको पीडा सधैँभरि छ।
ल उसलाई हस्पिटल लगिदेऊ, अब हस्पिटल छँदैछ।
ल लगिदियो भन्छु
अनि मैले यसो गर होइन, उसको बिचार ठुलो अपरेसन गर्नुपर्ने छ र निको बनाउनु पर्ने।
उसलाई अपरेसन मात्रै होइन, खानापिना सबै उयो गरेर गरिदिनु भएको छ। यहाँनिर बसेको अब दुईजना मान्छे ढुक्कै चाहिन्छ उसलाई।
अब यहाँ खाना बस्नलाई पैसा छैन, अनि होटल व्यवस्था गरिदिएर यहाँ हेर्नु त, यो हो नि त, हो नि।
रहेछ के समावेशी।
अनि
अब हामी नआइदिएले खान पाएन नि त, अब खुवाउनु पर्यो।
हो,
समावेशी भने चाहिँ यो रहेछ।
यिनीहरू यी परिवार जस्तै हुन्, यिनीहरू
सर माथि राखिदिने, माथि धेरै छ।
ल हेर बिचरा।
यिनीहरू परिवार जस्तै हुन् क्या हाम्रो।
अँ
यी बस्छन्। ल यी हुन्छ। फेरि हाम्रो चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको, अब जाउँ त, हाम्रो यहाँ के छ भन्दाखेरि नि तपाईँको, अब अगाडि बढ्यो, यहाँ चाहिँ कुरा के छ भन्दाखेरि तपाईँको यी नजिकै एयरपोर्ट छ, इन्टरनेसनल एयरपोर्ट, संसारका मान्छे यहाँ आउँछन्।
अँ
यहाँबाट 30 किलोमिटरमा एयरपोर्ट छ, यहाँबाट आधी घन्टामा एयरपोर्ट पुगिन्छ, क्यासिनो चल्छ, यी सबै कुरा बनाइयो।
अँ अँ अँ
अब अहिले मेरो यहाँ नेपाल त्यस पछाडि सनराइज ब्याङ्कबाट नेपाल इन्भेस्टमेन्टमा सारियो, पर्व ब्याङ्कमा।
अँ
अहिले पैसा दिन्छु भनेर भनेको साउनदेखि पैसा स्वीकृति गरेको पैसा अहिलेसम्म दिएको छैन। म जस्तो मान्छेलाई त्यसरी झुक्याएको छ नेपाल इन्भेस्टमेन्ट ब्याङ्क।
अँ
हेर्नुहोस् है, अनि यहाँ त मारवाडीले चलाएको ब्याङ्क त एउटा छँदैछ, नेपालीहरूले चलाएको ब्याङ्क पनि नि यस्तो छ।
तपाईँलाई पनि झुक्याउने कस्तो ब्याङ्क हो दाइ?
मलाई पनि यस्तो गरेको छ। अनि आज भनेको छ। अब राष्ट्र ब्याङ्कले र केपी ओलीले राष्ट्र ब्याङ्कको गभर्नरलाई भने अरे त्यो चाहिँ रोक्नु भनेर, लिखित रूपमा रोक्दैन, मौखिक रूपमा चाहिँ खबरदार दुर्गा प्रसाईलाई पैसा दिइस् भने तेरो चाहिँ कारवाही गर्छु भनेपछि अब उनीहरू डराउने भए।
अँ अँ
अब यहाँ अब यो केही छ भन्नु, अब कस्तो भयो त त्यो? अनि नमस्कार है साथी हो, चलेको होटलमा ल्याएर सुताउन पाएको भए हुन्थ्यो र यही ब्याङ्कले धोका दिएको त्यही, धोका दिएको त्यही होइन।
हुन्थ्यो नि, अब के गर्ने अब? डाक्टर साहबले भन्नुहुन्छ म त प्राणा भएँ भन्नुहुन्छ।
यहाँ
म त प्राडाबाट पाडो भइसकेँ बाबु।
यहाँ हेर्नुहोस् यो होइन।
अँ अँ
अब डाक्टर साहब यता जाउँ।
हाम्रो सावादिन जस्तै छ नि, हो नि दाजु। डाक्टर साहबको सावादिन त सानो मधेसी है फेरि, सानो मधेसी हो नि त डाक्टर साहब त्यहाँ।
यो चाहिन्छ।
ल हेर्नुहोस् है डाक्टर साहब, यस्तो छ। अनि नेपालीले कसरी गरी खान्छ? गोर्खाले अनि जुत्ता बजार्नेदेखि बाहेक केही काम गर त
छाया सेन्टरको पीडा त उहाँ आफैलाई पनि त होला नि, छैन त पीडा?
होला नि, छ, भत्काउँछु भन्दैछन्, भयङ्कर छ।
भत्काउँछु भन्दैछ नि त, अनि योभन्दा भयङ्कर छ। अनि
अब मैले छाया सेन्टर भनेको के हो भन्दाखेरि तपाईँको त्यो त अब पहिला पोइनी पोखरी भनेर राख्थे नि ठुला ठुला जमिनदारहरूले, जग्गा त त्यही त गर्थे होइन।
अँ
अब पछाडि गएर मूल्यमान भयो, त्यो जग्गाभित्रकै पोखरी हो क्या, त्यो उनीहरूकै हो, उनीहरूकै हो नि त, यथार्थ बुझ्ने हो नि त, त्यो उनीहरूकै हो त्यो पोखरी।
अँ अँ उनीहरूकै हो। अँ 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 अँ
तर अब यहाँ राजनीतिकरण भएर अर्कै भयो,
अर्कै भयो, सम्पदा भन्ने आयो।
सम्पदा भन्ने ल्याए,
अँ
त्यसमा त हामीलाई पनि चित्त दुखेको छ। किनभने यहाँ अब पहिला राजवंशी धिमालहरू, यहाँ ठुल्ठुला जमिनदारहरूले पनि हात्ती नुहाउनलाई पोखरी राखेको थिए नि त, थिए नि त होइन डाक्टर साहब?
अँ अँ
तल शिवगञ्जतिर गयो भने अहिले पनि हात्ती नुहाउने पोखरी छन्, तिनलाई पोखरी नै भनेर राखिन्थ्यो, ती सम्पदामा जाँदैन थिए। ती उनीहरूका प्लटभित्रका हुन्, 500-700 बिघाभित्रका प्लटहरू हुन्थ्यो पोखरी। हाम्रै बाबुहरूले पोखरी बनाएको थियो, पोखरी नै भनेर लेखिन्थ्यो क्या।
अँ
अब त्यो अहिले सम्पदा। अब यो चाहिँ कस्तो भने यो होटलभित्र स्विमिङ पुल बनाएको छ नि, यो चाहिँ सम्पदामा जाने होइन नि त।
अँ सेरा दरबार चाहिँ के हुने त फेरि? सेरा दरबार
सेरा त खायो।
सबै जोक जस्तो छ क्या नेपालमा।
सेरा निजी भयो, छाया चाहिँ सम्पदा भयो।
सेरा निजी भयो, छाया ऊ भयो। अनि यहाँ त ऊ भइसक्यो त तपाईँको माथिको राजाले ऊ खेल्नलाई बनाएको थिएन, गोकर्ण रिसोर्ट निजी भइसक्यो।
गोकर्ण।
निजी त्यही हो त, 100 वर्षलाई दिएपछि निज भएन। एउटा मान्छेको आयु कति हुन्छ? 100 वर्षलाई दिएपछि निजी भएन। तपाईँले के बुझ्नुहोस् भने दुर्गा प्रसाई भनेको आगोको झिल्को हो क्या, यिनीहरूले चलाउँदैछ। हनुमान नि पुछारमा आगो बालेर जाँदाखेरि नि पत्याएको थिएनन् क्या, लङ्का डढेपछि मात्रै थाहा भयो क्या यिनीहरूले। अब पूर्वबाट नि मैले अहिले इसारा गरेँ भने ब्याङ्कहरू यहाँ प्रधानमन्त्री आउन सक्दैन, यिनीहरूका ब्याङ्क रहन्छन्? रहँदैनन् नि। अनि यिनीहरूले फटाइ गर्ने। मैले हिजो डाक्टर साहब आउँदा पनि म त्यही कुरामा टेन्सनमा थिएँ कि, मैले ब्याङ्कै कर्मचारीहरूसँग कुरा गर्दै थिएँ, सर गरिदिनु न यो प्रोजेक्टलाई यसरी अल्झाएर नराख्नु।
ए
ल हेर्नुहोस् त, यो अब यो के हुन्छ,
यो त तपाईँको मेडिकल कलेज जे हाल्यो त्यही नै हुने भयो, त्यही हुने भएन।
त्यही हुने भयो नि त होइन।
कति वर्ष गयो त त्यहाँ?
त्यो 13 वर्ष गयो पेन्डिङमा रह्यो,
13 वर्ष त पेन्डिङमा रह्यो, के भयो त? नाङ्गै छ त्यो पनि त्यस्तै हुन्छ।
नाङ्गै भयो। अब यो पनि त्यही हुने गराउन खोजेको होइन राष्ट्र ब्याङ्कले, केपी ओलीले। अनि केपी ओलीले के बनाउन खोजेको, राष्ट्र ब्याङ्कको गभर्नरले के बनाउन खोजेको? अनि लगानीको वातावरण भएन भन्छन् उनीहरूले, लगानीको वातावरण कसरी हुन्छ? ल डाक्टर साहब तपाईँले बोलिदिनु पऱ्यो यो विषयमा।
ल हुन्छ, ल आवाज हामी सुन्यौँ, यो आवाज हामी ठाउँमा पनि लगिराखेका हुन्छौँ। तपाईँको सफलताको कामना गर्छौँ। उद्यमीहरूले त बच्नुपर्छ भन्ने हाम्रो आवाज हो। दुर्भाग्य हामीले मूल प्रवाहीकरण चाहिने कुरालाई गर्न सकेनौँ कि त्यसपछि बिग्रिँदै गएको हो।
हजुर,
हामी सबै मिलेर सपार्नुपर्छ, हाम्रो देश हो। हामीले नसपारे कसले सपार्ने? हाम्रो मती सुध्रिएन, हामी कहिले सुध्रिने? यही चुनौती छ। अब म पत्रकार साथी
डाक्टर साहब, यो दुर्गाजीले जसरी विषय राख्नुभयो नि, जस्तो ब्याङ्कहरूको कुरा पूर्वाग्रह राखेर स्वीकृत भएको पैसा पनि नदिएर अबर पार्ने, अप्ठ्यारो खेलाउने, राज्य नै त्यसमा लाग्ने भन्ने खालको जुन उहाँले पीडा सुनाउनु भयो नि यहाँ, यो सुन्दै गर्दा डाक्टर साहबलाई कस्तो लाग्यो? डाक्टर साहब के भन्नुहुन्छ?
होइन, मैले त पहिलेदेखि भनिआएको छु, मिटर ब्याजीहरू गाउँ गाउँमा खोजिन्छ नेपालमा। नेपालमा मिटर ब्याजी भनेको चाहिँ ब्याङ्क हो, मैले कतिचोटि भनेको छु। म आफै उदाहरण, मेरै घर लिलाम भयो नि त। मैले लिएको लोन थियो 5 लाख, त्यो लिलाम भयो 14 लाखमा। अनि एडिबी र वर्ल्ड ब्याङ्कले दिँदो रहेछ 1-2% ब्याज। कृषि विकास ब्याङ्कको मिनिमम भनेको 17% हो, खुद लिने भनेको चाहिँ 24% हो। अनि त्यो उठ्छ त?
होइन, त्यो ब्याङ्कको एउटा ब्याजको प्रवृत्ति त्यो भइहाल्यो, तर अब राज्य नै पैसा उपलब्ध हुन नदिएर अवरोध सिर्जना गरिदिनमा प्रधानमन्त्रीकै तहबाट एउटा व्यवसायीमाथि भूमिका खेलियो भन्ने जुन आरोप छ नि दुर्गा प्रसाईको, यो दुर्गा प्रसाईको आरोप नै कि त झुटो हुनु पर्यो कि त प्रधानमन्त्रीको यो हरकत कस्तो हो भन्ने खालको प्रश्न त उठ्ने भयो नि होइन?
यहाँबाट फोटो खिचौँ।
अब
अब नेपालमा चाहिँ जो पदाधिकारी हुन्छन् त्यो प्रधानमन्त्री होस् कि प्रहरीको असही होस्, उनीहरू चाहिँ राजकीय जिम्मेवारी भन्दा पनि वैयक्तिक भावनाबाट उत्प्रेरित हुन्छन् भन्ने विगत छ क्या। त्यसपछि चिज चाहिँ लन्ठिँदै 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 अहिले हामी एउटा नागरिकता लिन जाउँ त्यही हुन्छ, नागरिकताको डुप्लिकेट लिन जाउँ त्यही हुन्छ, पासपोर्ट बनाउन जाउँ त्यही हुन्छ, एयरपोर्टमा जाउँ त्यही हुन्छ, कहीँ पनि त हामीले भने जस्तो कुरा स्वचालित छैन। त्यसपछि मान्छेलाई चाहिँ यो सत्य नभए पनि भनिसकेपछि यही नै सत्य हो भन्ने लाग्न थाल्छ क्या। त्यसकारण हामीले व्यवहारद्वारा नै यस्तो हुँदैन भन्ने कुरा पुष्टि गर्दै गयौँ भने दुर्गा प्रसाई जस्ता जतिजनाले प्रधानमन्त्री भएन अथवा भयो भने पनि जनताले आफ्नो अवधारणा आफै बनाउँछ। जस्तो अघि पहिचानको कुरा आयो नि त, पहिचानको कुरामा चाहिँ यो चिज सम्बोधन गर भनेर हामीले त्यत्रो महँगो संविधान सभा बेहोर्यौँ। संसारको सबभन्दा ठुलो र महँगो संविधान सभा हो हाम्रो। फलस्वरूप त्यति बेर हाम्रो चाहिँ 65,000 प्रति नेपाली ऋण थियो, अहिले प्रति नेपाली 1,10,000। यहाँ यत्र टाउका सबै पत्रकारहरू हाँसिरहेछन्, उनीहरूलाई थाहा छैन होला, उनीहरूको टाउकामा पनि 1,10,000को ऋण छ। मान्छे हाँसिरहेछ, दाढी पालेको छ होइन, अनुहार हेर्दाखेरि त मनमा पीडा होला जस्तो पनि लाग्छ।
बढ्दैछ।
अब मैले यो भन्नेपछि निन्द्रा लाग्छ कि लाग्दैन उसलाई थाहा छैन, सबैको अवस्था त अब थाहै छैन नि। अब ऋण त उहाँ बढाए बढे छ, मिटर त चल्या चलै हुन्छ नि त। त्यस कारणले यो हाम्रो वास्तविकता हो। अब यो कहाँबाट भयो त भन्दा यस्तै किसिमको कुराहरूबाट भयो। अब पहिचानवादी पनि असन्तुष्ट, ऋण हाम्रो टाउकोमा बढेको बढे, राज्यले आफ्नो बाटो पनि लिन सकिरहेको छैन। अनि त्यसको घानमा चाहिँ जे भने पनि ए कुरो त यो पो रहेछ र यही नै सत्य रहेछ भन्ने। जस्तो दुर्गा प्रसाईको हामीले पटक पटक भनिरहेछौँ नि, जस्तो काठमाडौँमा दुर्गाले के भनेको थियो भनेदेखि अब हेर्नु होला डाक्टर साहब 2 वर्षभित्र सबै सटर खाली हुन्छन्। अब अहिले काठमाडौँमा जानु हरेक 5औं घरमा टुलेट लेखेको छ। काठमाडौँमा खरदारको सुब्बाको जागिर बरु पाइन्थ्यो तर डेरा पाइँदैन थियो काठमाडौँमा।
हो,
अब अहिले बरु खरदार सुब्बाको जागिर पाइन्छ होला तर डेरा फालाफाल छ।
1.5 लाख सटर खाली भइसकेको छ, 1.5 लाख।
अब अनि यो त देख्नुपर्ने कस्तो, जसलाई उहाँले अघि गभर्नर भन्नुभयो, मन्त्री भन्नुभयो, किन उनीहरू त पढे लेखेका मान्छे हुन्छ नि त, उहाँलाई त नपढेको भनेका छौँ हामीले। नपढेको एउटा अनपढले चाहिँ त्यो देख्ने, यत्र यत्र संरचना बनाएर 1000 जनालाई रोजगारी दिन्छु भन्ने, अनि हामी जस्ता प्राडा चाहिँ ठ्याँ ठ्याँ गरेर अनि काठमाडौँमा मस्ती मारेर बस्ने हो भनेदेखि अनि को पढेको भयो त, को ठुलो भयो त, को प्रधानमन्त्री भयो त? यो ठाउँबाट चाहिँ अविश्वास पैदा भएको हुनाले अब बा दुर्गा प्रसाईले ठिक पो भनिरहेछ कि भन् जस्तो मिडियाकै कुरा गरौँ न, यति मिडिया बिचरा अब यहाँ हेर त, यो सबै युट्युबको सिस्टम आयो, यो विज्ञान प्रविधिले दिएको अवसर हो। यी मञ्च अब यहाँ अहिले नत्र भने दुर्गा प्रसाई सुरेन्द्र केसीको अनुहार मिडियामा देखिनु पर्यो भनेदेखि कि एनटिभी नै आउनु पर्यो कि कान्तिपुरै आउनु पर्यो। अब न एनटिभी चाहिन्छ न कान्तिपुर चाहिन्छ, अनि दुर्गै प्रसाई प्रधानमन्त्री हो कि भन्ने पर्यो। अब अघि हामीले हस्पिटलमा 10जना मान्छे आएर हजुर भनेर ढोगिराखेका हुन्छन्, समस्याले ढोगेको हो नि त। अब यो चिज त उनीहरूले आकर्षित गर्नुपर्नेमा उनीहरूले त्यो अनुसारको काम नगरेपछि उनीहरू विकर्षित भए र जनताका आवाजहरू चाहिँ ज्वलन्त बन्न पुगिसकेपछि त्यसमा सच्चाइ होला नहोला, तर व्यवहारले के देखायो भनेदेखि यहाँ फटाइ हुन्छ है, मान्छेलाई दुःख दिने काम हुन्छ। अहिले यी भाइहरू नै जाउँ न भरे नै जाउँ सिडिओ कार्यालयमा, लो एउटा नागरिकताको प्रतिलिपि मात्रै लिएर हिँडौँ, कति दिन लाग्छ होला लो अनुमान गरौँ। पासपोर्ट मै पासपोर्टको रिन्यू गर्न गएको चाहिँ जिल्ला कार्यालयमा 2 बज्यो भन्यो, अनि 2 बजेर के फरक पर्छ त बाबु, म कहाँबाट आइरहेको छु, अब अलिकति गर्दाखेरि त तपाईँलाई भइहाल्छ, यतिको लागि मलाई किन दुःख दिनुहुन्छ, अँ हुँदैन भन्यो। अनि उपाय त केही न केही हुन्छ, कुनै पनि चिजको उपाय हुन्छ, यसको उपाय के छ त भनेपछि बाहिर साइबर छ त्यहाँ जानुहोस् भन्यो। अनि मेरो पनि मुख यही हो, साइबर र तपाईँको बिचमा के कनेक्सन छ भने मैले घुमाएर त तस्कर होस् भने नि त मैले त धुरिएर कुटुला जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। त्यही बेला ख्यार फोन बज्यो, फोन आएको बहाना गरेर म त्यहाँबाट भागेँ। अनि बाहिर साइबरमा आएँ, 5 मिनटमा तपाईँको काम भयो भनिदियो। अनि तपाईँ चाहिँ शिष्टाचार यो परराष्ट्रमा जानुहोस् भनेर भन्यो, त्यहाँ चाहिँ तपाईँलाई धेरैले चिन्छन्, यहाँ जस्तो त्यहाँ हुँदैन, तपाईँ त्यहाँ जाने बित्तिकै तपाईँको काम हुन्छ भन्थ्यो। सुइँ गएँ, नभन्दै एउटाले डाक्टर साहब कता हिँड्नुभयो भनिदियो उसले, यस्तो थियो मेरो काम बाबु भनेर भने सुइँ लग्यो 5 मिनटमा, त्यो 9 मिनटको काम रहेछ। अब ल कसैको काम 9 मिनटमा हुन्छ त यो त? यसरी चिनेको आधारमा काम हुने, थर्काको आधारमा काम हुने, पैसाको आधारमा काम हुने भएपछि अनि लोकतन्त्रको के अर्थ भयो त? लोकतन्त्र त स्वचालित हुनुपर्छ, जुन चाहिँ योग्यता क्रममा चल्छ। अब यही क्यामेरा चलाउनु पर्छ, मलाई लो डाक्टर साहब यो क्यामेरा चलाउनुहोस् भनेर भाइले दियो भने म यो कसरी ह्यान्डल गर्न सक्छु त? भनेपछि त क्यामेरामा तालिम भएको मान्छे चाहियो। प्रश्न सोध्ने हो भने पनि प्रश्न कसरी सोधिन्छन् त्यो जान्नु पर्यो, उत्तर दिने हो भने पनि उत्तर दिने, नत्र मान्छेले सुन्दै सुन्दैन त्यो।
होइन, त्यो त यहाँ त कति दुःखको कुरा छ भने नि डाक्टर साहब।
हजुर।
हेर्नुहोस्, हामीले यो ठाउँलाई अमेरिकाको लास भेगास बनाउन सक्छौँ। यहाँ अझै 5वटा 5 स्टार होटल थपिनुपर्छ, यहाँ एलइडी डिस्कोहरू हुनुपर्छ। किन तपाईँलाई थाहा छ, फ्राइडेदेखि छुट्टी हुन्छ, स्याटरडे सन्डे 2 दिन छुट्टी हुन्छ, फ्राइडे सँगै वेस्ट बङ्गालमा 13 करोड पपुलेसन भएको सिमाना जोडिएको छ, यता बिहार 17 करोड पपुलेसन भएको जोडिएको छ।
अँ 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 अँ
यहाँका होटलहरू यस्तो चल्ने थिए नि, यहाँका क्यासिनो यस्तो, क्यासिनो त नेपालीले खेल्ने होइन, गोर्खाले त क्यासिनो खेल्दैन, गोर्खाले त सलट नहान्ने हो।
अँ अँ अँ
भनेपछि विदेशी पैसा भित्रिन्थ्यो कि भित्रिँदैन थियो? 1000 मान्छेले रोजगारी पाउँथे। अमेरिकाको लास भेगस बनाउने मेरो सोच थियो क्या, यहाँ युनिभर्सिटी बनाउने, मेडिकल कलेज, यो सबै बनाउने सपनामाथि पानी छर्किन्छ भने यी ब्याङ्क हामीलाई किन चाहियो? अनि हामीले ब्याङ्क खेद्नु परेन? हामीले नेपाली नागरिक जोगाउन पनि अहिले ब्याङ्क खेद्नुपर्ने स्थिति छ। ब्याङ्कको विषयमा काहीँ बोल्यो भने पक्रिनुपर्छ, दुर्गा प्रसाईलाई भन्थे अरे प्रधानमन्त्री, पक्रेर देखाउँ, म भाग्दै भाग्दिनँ। लु त, अनि त्यहाँबाट चाहिँ फोन गर्ने, दुर्गा प्रसाईको खातापाता चेक गरेँ, के मैले हतियार बेचेको छु, लागु औषधको कारोबार गर्छु, सुनको तस्करी गरेको छु, टावर बनाएको छु, कम्बोडियामा लगेर पैसा राखेको छु, केनियामा लगेर सुनमा लगानी गरेको छु, के गरेको छु मैले? मैले त केही गरेको छैन। त मलाई सम्पत्ति शुद्धिकरण, म उहिले क्लिन चिट पाएको डाक्टर, सम्पत्ति शुद्धिकरण अख्तियारबाट क्लिन चिट पाएको, मभन्दा क्लिन मान्छे कोही छैन, सर्वोच्चबाट पनि क्लिन चिट पाएको।
अन्याय पऱ्यो दुर्गा प्रसाईलाई भनेर पटक पटक गरेको सर्वोच्च अदालतले त दुःख दिनुपर्ने। अब महाप्रसाद अधिकारीले जागिर जाने बेलामा, जागिर अब 2 महिना बाँकी छ है, ऊ पनि मेचीमै जन्मेको मान्छे, ऊ पनि। मैले युवराज खतिवडा डाक्टर साहबलाई हिजो दुईपल्ट फोन गरेँ, डाक्टर साहब यो के हो तपाईँ जन्मेको ठाउँमा? ल उहाँले के गर्नुभयो? यत्रो अर्थमन्त्री भएर पूर्वलाई के गर्नुभयो? आफू पढेको स्कुलमा के गर्नुभयो? एउटा बिरिन्ची किनिदिनु भयो। छोराछोरी त यो कुकुरले पनि पालेको छ क्या डाक्टर साहब, आफ्नो यसको किचन पनि हुँदैन, केही पनि हुँदैन, आफ्नो छोराछोरी पालेको छ त, घर छैन केही छैन, हुर्काएको छ त। यो जिन्दगी र यिनीहरूको जिन्दगीमा के फरक भयो? भयो हो कि होइन भन्नुहोस् त? कुकुरको किचन हुन्छ र पनि बच्चा बच्ची हुर्काएको छ त, गल्लीमा भोगेर हिँडेको छ,
हुँदैन।
बिहा चलेकै छ,
बिहा चलेकै छ, सिजन भएपछि उनीहरूले बच्चा जन्माएकै छ। भनेपछि एउटा गर्छु भन्ने मान्छेलाई किन गर्न नदिएको? मैले अघि नाम व्याख्या गरेँ नि, कस्ता कस्ता मान्छे यहाँबाट गए, तर कसैले यो ठाउँ फर्केर हेरेन। मैले चाहिँ यो ठाउँ बनाउँ भनेर लागेको क्या डाक्टर साहब, किनभने म जन्मिँदाको साथी यो ठाउँमा गाडिएको छ क्या, त्यो चिजले मलाई तान्छ, पटक पटक झस्काउँछ। लु ल लु, मलाई बच्चाहरू सबैले चिन्छन् मेरा बच्चाहरू, सब दुर्गा प्रसाई भन्छ, सबैलाई नाम थाहा छ।
हामीले यसैलाई प्रेरणा दिन खोजेको। ल धन्यवाद।
यस्तो यो लेभलका बसहरू छन् डाक्टर साहब बच्चाहरू चढाउनलाई, होइन? एयर कन्डिसन, सबै एयर कन्डिसन बस राखिदिएको छु बच्चाहरूलाई, होइन? अनि क्लासरुमहरू पनि एयर कन्डिसन छ बच्चाहरूको लागि, अनि चिडियाघर पनि छ। अनि यसमा चाहिँ सबैभन्दा चाहिँ ठुलो कुरो के छ भन्दाखेरि एआई क्लास हिजोदेखि नेपालमा पहिलोचोटि,
ए
नेपालमै पहिलोचोटि चाहिँ एआई क्लास चाहिँ यहाँ सुरु भएको छ कि। अब यो फेरि भाइहरूको यो हालिदिनै पऱ्यो, होइन? होइन?
म यहाँ ह्याप्पी बर्थडे मनाउँछु। ल ल यो बच्चा आयो त, ए ल ल है
खै त खै साथी हो।
लु
ल ल
यता आऊ, यता आऊ, आऊ यता आऊ, बसौँ यहाँ।
यिनीहरू ह्याप्पी बर्थडे।
तिनजना लु आयो, तपाईँ पनि यता आउनु।
ल नाति खोइ केटाहरू, केटाहरू खोइ खोइ बोलाउँ त केटाहरूलाई, बोलाउँ। चक
लु लु चक्की खाइदिउँ,
ल खाइदियो।
लु खाऊ, लु बाँड्नु बाँड्नु, कोही कोही चक्की काट्नेको,
ल ल हेलो
लु
ल अब डन भयो।
लु
आमामामामामा ल ल
उता पहिला बाँडौँ, बाँडौँ उता बाँडौँ, ल बाई।
ऊ आयो, आयो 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 आयो, thank you.
खोइ खोइ यता आउनु न।
यो चाहिँ बच्चाहरू सुत्ने ठाउँ।
बच्चाहरू सुत्ने ठाउँ होइन, यहाँ कम्प्रोमाइज केहीमा पनि छैन। यो एकदमै नयाँ, यो चाहिँ के उसमा दिएको छ, के थिममा, पेन्सिल थिममा दिएको छ है।
पेन्सिल थिम
नमस्ते, के छ नानीहरूको हालखबर? ठिक छ? तपाईँहरू मलाई चिन्नुहुन्छ? म को हो भन्नुभयो कि?
पहिचान काफी छ भन्ने यही त हो नि भाइ।
पहिचान काफी छ। ल फेरि भेटौँला है।
ल
ल
Thank you so much.
यहाँ सिक्दैछन् बच्चाहरू, पढ्दैछ। Good morning, hello, good morning.
अलि भित्र।
नेपालमै पहिलोचोटि, नेपालमै हो नि पहिलोचोटि।
नेपालमा पाइन्छ।
ल यता आउनु तपाईँ।
हेलो, कता हुनुहुन्छ?
Biju sir, can we have any printing done now?
ए ल म झापा पुगेँ, तपाईँ Kathmandu.
Can you start the machine?
अब भोलि आउँछु, भरे आउँछु म, भोलि भेटौँला उहीँ काठमाडौँ है।
And where's the logo that we,
ल ल है, म यता काममा छु।
all those work and all that?
ठिक छ। र यो चाहिँ नि डाक्टर साहब, ल यो चाहिँ हाम्रो कहाँको के हो डाक्टर साहब?
You should keep it here only.
के हो हाम्रो यो चाहिँ
आर्टिफिसियल इन्टेलिजेन्स जुन छ, यो हाम्रो एउटा आजकल अटोमेटिक गाडीमा जिपिएसमा चल्छ नि, त्यो कुनै न कुनै एउटा मेमोरी त चाहियो जिपिएसलाई। त्यो मेमोरी कहाँबाट पाउँछ? आर्टिफिसियल इन्टेलिजेन्सबाट पाउँछ। त्यो आर्टिफिसियल इन्टेलिजेन्सको जुन प्रोग्रामिङ, त्यो गाडी चलाउनको लागि जुन प्रोग्रामिङ गर्छ, त्यो आर्टिफिसियल इन्टेलिजेन्स एडुकेसन। त्यही एडुकेसन युजली के हुन्छ भने स्कुल्सहरूमा यो एडुकेसन दिँदैन। उनीहरू कलेजको लेभलमा जो एकदमै स्पेसिफिक कम्प्युटरको इन्फर्मेटिक्सको ट्रेनिङ दिन्छ, उनीहरूले मात्र यो ब्याचलर लेभलमा दिन्छ। तर हामी स्कुलको लेभलबाटै यो फ्रेन्चाइजी न्युजिल्यान्डबाट हामी प्राप्त गरेको, लगभग हामी फ्रेन्चाइजी फिजै हामी 25 लाख पर इयर न्युजिल्यान्डले दिइरहेछ यो प्याकेज पाउनको लागि। अनि यो बच्चाहरूलाई हामी artificial intelligence, coding, robotics, robot के हो, एउटा फलामको सामान मात्रै हो नि, फलामको ह्युमन बिङ हो। त्यो ह्युमन बिङको चल्नेको जुन प्रोग्रामिङहरू छ, त्यो कसरी चल्छ, के काम गर्छ, त्यो सबै आर्टिफिसियल इन्टेलिजेन्समा आउँछ। अनि यो आर्टिफिसियल इन्टेलिजेन्सको फर्स्ट टाइम इन नेपाल CDI न्युजिल्यान्डबाट हामी यो ट्रेनिङ हाम्रो बच्चाहरूलाई क्लास 1 देखि लिएर क्लास 10सम्म हामी दिइरहेछौँ। यो इन्सपिरेसन म युनिभर्सिटी अफ पुणे सिम्बायोसिस युनिभर्सिटीबाट गुगल सर्टिफाइड ल्याबबाट यो इन्सपिरेसन पाएँ म। अनि किन नगर्ने हामी यही कुरा यहाँ किन नगर्ने भनेर म सरसँग कुरा गरेको। अनि sir, Victor sir, please go ahead, तपाईँले जे चाहियो तपाईँ गर्नुहोस्, तर तक्षशिला should be हाम्रो देशको एउटा गर्वको चिन्ह। And I am sure that सरको इन्सपिरेसन लिएर, सरको मार्गदर्शन लिएर म अगाडि बढ्दैछु।
तपाईँको चाहिँ स्कुलिङ कहाँ थियो, कसरी?
My schooling was done in St. Xavier's, Kolkata. I did my schooling as well as my graduation, everything, my master's, everything in St. Xavier's, Kolkata.
Bengali natives?
No, I am a South Indian.
Oh.
म South Indian हो, तर born and brought up in Kolkata. Bengali पनि आउँछ मलाई।
And the learning of this, where happened? This AG schooling?
The
No, AI schooling.
AI को त as I told you, हाम्रो एउटा टाइअप, स्ट्राटेजिक टाइअप छ युनिभर्सिटी, सिम्बायोसिस युनिभर्सिटी पुणेसँग। अनि टेक्नोलोजी जुन छ त्यहाँ, टेक्नोलोजी ट्रेनिङ जुन छ हाम्रो टिचरहरूलाई, हाम्रो स्टुडेन्ट्सहरूलाई हामी सिम्बायोसिस युनिभर्सिटीबाट प्राप्त गरेको।
And your Nepali learn here?
अनि नेपाली म त यहीँ सिकेँ।
Oh, you know very well Nepali.
Thank you, thank you so much, thank you, thank you so much.
Congratulations for this brilliant job.
के हो भने नि डाक्टर साहब, यो स्कुल बिग्रिसकेको स्कुल हो। मैले लिएर यो हामीले लिएर यो स्कुललाई चाहिँ आज नेपालमा चिनाउन सफल भयौँ।
Sir, put it on.
अच्छा।
र हाम्रो चाहना भनेको यहाँबाट प्रोडक्ट भएको विद्यार्थीहरू जस्तो यहाँ पढिसकेपछि के भयो भने बच्चादेखि जस्तो अघि खाना खान दिसा पिसाब गर्न सिक्नेदेखि लिएर तपाईँको एउटा अनुशासन सिक्दै +2 गरिसक्दाखेरि जस्तो होटल म्यानेजमेन्टमा जाने भयो भने हामीसँग 5 स्टार होटल छ, नर्सिङमा जाने भयो भने हामीसँग नर्सिङ कलेज छ, डक्टर भएर जाने भयो भने हामीसँग डक्टर MBBS
Can it move?
MBBS college छ।
गर्ने छ, इन्जिनियर भएर जाने भने हामीसँग इन्जिनियरिङ पाथिभरा इन्जिनियरिङ कलेज पनि हाम्रै हो। मेरो बडौको छोराहरूको हामीले एउटै टिममा गरेका छौँ। इन्जिनियरिङ पढ्न जानु पऱ्यो भने त्यहाँ जाने, त्यहाँदेखि बाहिर जानु पऱ्यो भने पनि मेरो चाहना के भने यहाँको विद्यार्थीहरूले यहाँ तक्षशिलामा प्रोडक्ट भएको विद्यार्थीहरू चाहिँ Scientist बनोस्, होइन, मङ्गल ग्रहमा गएर पानी खोजोस्, मङ्गल ग्रहमा गएर खेती बनाउने, कृषिको उत्पादन गर्ने काम गरोस् र त्यहाँ चाहिने इक्विपमेन्टहरू बनाओस् भन्ने चाहना अनुसार हामी गएको।
Vicky sir, what is this filament called? PLA.
हामी यो टावर बनाउने त्यो बनाउनेमा छैनौँ। हामी के बनाउने छौँ भने मान्छेलाई काम लाग्ने शिक्षा, जस्तो हामीले हिजो ऊ बनाएको छैन एउटा के अरे Drone, यहीँ बनाएको ड्रोन यहाँ उडाएर देखाइदिन्छु।
Drone.
ए हिजो उडायौँ हामीले, प्रयोग गऱ्यौँ, त्यही होइन?
This is a drone, no?
Mahavir पुनको मात्रै चर्चा छ, यो पनि चर्चामा ल्याउनु पर्यो।
अँ ए A
Can you put it on?
महावीरले एउटा के चलाउनु भयो भन्ने आएको थियो नि त हिजो।
Little bit.
अँ ए होइन, यो यहीँ बनाएको
Little bit if you can just put it on.
ए
ड्रोन हो होइन।
अनि यो 3D animation जर्मनीबाट, यो फिलामेन्ट जुन छ यो फिलामेन्टबाट बच्चाहरू प्रोग्रामिङ गर्छ, गरेर यो फिलामेन्टबाट, यही फिलामेन्टबाट यस्तो खालको प्रोजेक्टहरू गर्नुहुन्छ।
ए
यो प्रोजेक्टहरू यिनीहरूले बनाउँछ।
हिजो सरलाई हामी अब स्कुलको लोगो बनाएर, स्टुडेन्टहरू लोगो बनाएर सरलाई गिफ्ट दिनुभयो।
ए ए
ए अब सुरु भयो यहाँ होइन प्रोग्राम, ए उनीहरूले गरेको।
ए
अनि यो जहाँ चाहिँ उनीहरूले चाहिँ +2 माथि गएर पाउने शिक्षा छ नि, हामीले
Logo is being done, sir, logo is being done. अब हेर्नुहोस् सर, यो हाम्रो स्कुलको लोगो त्यो यस्तै खालको एउटा 3 डाइमेन्सनको लोगो बनिन्छ। यसमा टाइम लाग्छ।
ए
लु अब त्यो गर्नु त।
Can you put that on
अब तपाईँलाई यो चाहिँ हाम्रो प्राइभेट स्कुल हो। अब यसमा अहिले लगभग लगभग 800-900 जनाको हाम्रो क्यापासिटी हो। 900 जना पनि हुँदाखेरि गरिब जिएनदार आदिवासी जनजाति यो स्ट्यान्डर्डको स्कुलमा 90 जनाले सालको फ्री पढ्न पाए कि पाएन?
त्यही भयो।
पाएन त। हामीले गर्ने त्यही त हो नि, अब हामीले अरू गर्ने के
ल
होइन?
sir?
ल ओ
के यही मनाएको
हाम्रो विभिन्न क्षेत्रमा हामी युज गर्न सक्छौँ। जस्तो दुर्गम क्षेत्रमा मेडिसिन्स पुऱ्याउने हो, यही ड्रोन्सबाट मेडिसिन जान्छ। डिफेन्सको लागि अर्को ठाउँमा गएर डिफेन्समा के के फोटोग्राफ्सहरू लिने, यही ड्रोन्सबाट त्यही हुन्छ। फर्टिलाइजर हाम्रो कृषिको क्षेत्रमा यही ड्रोन्सहरू पुरै ठुलो ठुलो एरियामा पेस्टिसाइड हाल्न सक्छ।
ल, त्यस्तो छ है डाक्टर साहब।
ल thank you एकदम you did a brilliant job.
Thank you so much.
Speak English only.
Rice boiler.
होइन, यो यहाँ चाहिँ राइस बोइलर हुन्छ, मेसिनबाटै हुन्छ। ए एकदमै सफा, एकदमै राम्रो। जस्तो यहाँ छ नि, मैले जे खान्छु नि, मेरो नातिले जे खान्छ अरूले पनि त्यही खान्छ।
पुरा फाइनल
पुरा एकदम फुल एन्ड फाइनल, एक अलिकति कम्प्रोमाइज नै छैन केहीमा पनि।
थिएँ होइन। अब दुर्गा प्रसाईमा यस्ता केही चिन्तनहरू कन्फ्युज भइयो, त्यसपछि स्थलगत के रहेछ बुझौँ भनेर हामी आएका थियौँ र हामीलाई
आजबाट कन्फ्युजन केही हदसम्म चाहिँ हट्यो।
अब त्यो हामीलाई त यस्तो त्यत्रो त थिएन, तर यिनीहरूले यति बढी लखेट्नुको कारण चाहिँ हामीले केही पनि देखेनौँ क्या।
ल ए लखेट्नुपर्ने कारण केही पनि।
कारण केही पनि देखिएन। ऊ यो गरेर जाने, उनीहरू त्यो गरेर बदनाम गर्नेको बिचमा त तालमेलै केही देखिएन नि त। त्यो तालमेललाई चाहिँ अब कसरी हामीले दिमागमा हाल्ने भन्ने यो स्थलगत निरीक्षणबाट हामीलाई अवधारणा आउनु चाहिँ स्वाभाविकै हुन्छ।
जस्तो यो देखिसके पछाडि दुर्गा प्रसाईलाई चाहिँ के भन्न मन लाग्यो हजुरलाई?
होइन, त्यो त मैले भनिसकेको छु। अब पढे लेखेको मान्छेले, नेताले, लिडरसिपले, किनभने एउटा मुलुक भनेको चाहिँ महान नेताको जीवनी हो भनिन्छ क्या। केपी ओलीको जीवनी नै हाम्रो देशको जीवनी हो, तर हामीले दुर्गा प्रसाईको जीवनी पढ्नुपर्ने भयो क्या। यहाँ चाहिँ समस्या आयो,
ओहो।
समस्या यहाँ आयो। किनभने यो काम दुर्गा प्रसाईले गर्ने हो नि क्या। यो काम त हाम्रो देशको कुनै ठुलो एउटा निर्माताले, जस्तो पृथ्वीनारायण शाहको एउटा अवधारणा थियो नि त, युवा कस्तो हुनुपर्ने, उद्यमी कस्तो हुनुपर्ने, सेना कस्तो हुनुपर्ने, सबै भनेको थियो नि त उसले।
तर दुर्गा प्रसाईले आजसम्म यो कुरा चाहिँ किन ओझेलमा राख्नुभयो जस्तो लाग्छ यसलाई? आजसम्म यो कुरा त बाहिर त ल्याएको देखिएको थिएन हामीले।
अनि यो त अब भाइहरूले गर्दा, किनभने भाइहरू पार्टीको कार्यकर्ता हो होइन, मिडियाकर्मीको अनुहार छ, तर मिडिया होइन नि त नेपालको।
हो
त्यसपछि चाहिँ दुर्गा प्रसाईको कुरा नेपथ्यमा रह्यो। अब अहिले चाहिँ मार्केटमा यही चिजको चाहिँ एउटा बजार भएको हुनाले उनीहरू दुर्गा प्रसाईलाई बाहिर ल्याउन बाध्य भए। त्यसपछि हामीले यो कुरा थाहा पायौँ, हिसाब त क्लियर छ नि।
क्लियर छ। ल ल जाउँ अब। यो चाहिँ फेरि के हो भने यो हाम्रो प्राइभेट स्कुल हो।
हो।
अब हामी सरकारी हस्पिटल स्कुलमा जाउँ।
जाउँ ल ल
ल हामीले योगदान गरेको सरकारी स्कुल पनि हेर्नु होला।
हेरौँ होला।
ल।
ल पछि कुरा।
ए यसको यो भवन
सबै भवन तपाईँको होइन, उयो यहाँको सबैभन्दा ठुलो भवन मैले बनाइदिएको
ए मोहन माया
होइन, नेपालको नम्बर 1 स्कुल हो यो अहिले। यहाँ पढ्नलाई सिट पाइँदैन होइन छोरी हो? मलाई चिन्नुहुन्छ तपाईँहरू? को हो म?
नर्सरी, यो नर्सरी यिनीहरू नै डाक्टर।
हो बुवाको सम्झना, स्वर्गीय कृष्णप्रसाद प्रसाईको सम्मान, उहाँको स्मृतिमा म चाहिँ अब।